यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायक प्रास को पाठ्यक्रममा आधारित एकाइ 2, नेपालको संविधानसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू। 1. संविधान कस्तो कानुन हो? मूल कानुन। 2. नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको डटडट हुनेछ कर्तव्य। 3. राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? धारा 6। 4. नेपालको संविधान अनुसार डटडट राष्ट्रभाषा हुन्। नेपालको संविधान अनुसार नेपालीमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। प्रश्न नम्बर 5, सरकारी कामकाजको भाषा डटडट लिपिमा लेखिन्छ। सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिन्छ। प्रश्न नम्बर 6, भाषा सम्बन्धी अन्य कुराको सिफारिस डटडटले गर्छ। भाषा आयोग। नेपालको संविधानको भाग 2 कति धारादेखि कति धारासम्म छ? धारा 10 देखि 15 सम्म। प्रश्न नम्बर 8, नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीयता नागरिकता। प्रश्न नम्बर 9, गैर आवासीय नागरिकता पाउनेले कस्तो अधिकार उपयोग गर्न पाउँछन्? क आर्थिक, ख सामाजिक, ग सांस्कृतिक, माथिका सबै। 10. प्रदेश कार्यपालिकाको व्यवस्था डटडटमा छ। भाग 13 मा। प्रदेशको कार्यकारी अधिकार डटडटमा निहित रहेको छ। प्रदेशको कार्यकारी अधिकार प्रदेश मन्त्री परिषदमा निहित हुनेछ। प्रश्न नम्बर 12, नेपालको संविधान कहिले जारी गरियो? 2072 6/3। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? 2072 11/16। नेपालको संविधान 2072 मा कति भाग, धारा, अनुसूची छन्? 35 भाग, 308 धारा, 9 अनुसूची। नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? धारा 16 देखि 46 सम्म। नेपालको संविधान 2072 को कति भागमा मौलिक हकको व्यवस्था गरिएको छ? भाग 3 मा। प्रश्न नम्बर 17, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 31। नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? धारा 17। नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? धारा 18। प्रश्न नम्बर 21, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदाय, उत्पीडित वर्ग, गरिब, किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक हुनेछ? समानुपातिक समावेशी सिद्धान्तको आधारमा। 22, आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? सामाजिक न्यायको हक। नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जात जातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ? प्रत्येक नेपाली समुदायलाई। नेपालको संविधान 2072 बमोजिम माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक कसलाई हुनेछ? प्रत्येक नागरिकलाई। नेपालको संविधान 2072 बमोजिम प्रत्येक समुदायका नेपाली नागरिकलाई कानुन बमोजिम कस्तो भाषामा शिक्षा पाउने हक हुनेछ? आफ्नो मातृभाषामा। नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति बुँदामा वर्गीकरण गरिएको छ? 5। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? मातृभाषा। कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने नेपालको संविधानको कुन हक अन्तर्गत रहेको छ? समानताको हक। कुनै पनि व्यक्तिलाई जात जातिको आधारमा सार्वजनिक प्रयोगमा रहेका सेवा सुविधा वा उपयोगका कुराहरू प्रयोग गर्नबाट वञ्चित नगरिने संविधानको कुन हक अन्तर्गत पर्दछ? छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक। शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने। नेपालको संविधान 2072 को भाग 4 मा के को व्यवस्था गरिएको छ? राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। नेपालको संविधान 2072 ले कतिवटा नीतिहरू उल्लेख गरेको छ? 13 वटा। नेपालको संविधान 2072 मा राज्य शक्तिको बाँडफाँड कति भागमा राखिएको छ? 5। प्रश्न नम्बर 34, नेपाल राज्य शक्तिको प्रयोग विभिन्न तहले कसरी गर्नेछ? संविधान तथा कानुन बमोजिम। प्रश्न नम्बर 35, नेपालको संविधान 2072 को धारा 39 केसँग सम्बन्धित छ? बालबालिकाको हक। 36, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत पर्छ? समानताको हक। नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 20। ट्रेड युनियन खोल्ने र सङ्गठित हुने हक संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? श्रम सम्बन्धी हक। सामाजिक न्यायको हक कुन धारामा उल्लेख भएको छ? धारा 42। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? महिलाको हक। प्रदेशको कार्यकारी कार्यहरू डडडका नाममा हुनेछन्, प्रदेश सरकारको नाममा। प्रदेश प्रमुख हुन कति वर्ष उमेर काटेको हुनुपर्ने व्यवस्था छ? 35 वर्ष। प्रदेश प्रमुखले डडड समक्ष शपथ लिनुपर्नेछ। राष्ट्रपति। मुख्यमन्त्रीको नियुक्ति डडडले गर्दछ। प्रदेश प्रमुख। प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको डडडभन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ। 20%। प्रदेश सभा सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्ति गरिएमा डडड अवधिभित्र प्रदेश सभाको सदस्य हुनुपर्ने व्यवस्था छ। 6 महिना। नेपालको संविधानको भाग 14 मा व्यवस्था छ। प्रदेश व्यवस्थापिका। प्रदेश व्यवस्थापिकामा कति प्रतिशत सदस्य समानुपातिक प्रणालीबाट निर्वाचित हुन्छन्? 40%। प्रदेश व्यवस्थापिकामा कति प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचित हुन्छन्? 60%। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले डडर दिनभित्र प्रदेश सभाका सदस्यहरू आफू मध्येबाट प्रदेश सभामुख र प्रदेश उपसभामुखको निर्वाचन गर्नेछन्। 15 दिनभित्र। नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक ध्याएका मध्ये कुन हो? सम्मानपूर्वक बाँच्न पाउने हक। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? समानताको हक। लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने यो कुन हक अन्तर्गत पर्दछ? महिलाको हक। नेपालको संविधान 2072 कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? धारा 39 उपधारा 10। नेपालको संविधान 2072 मा राज्यका डडवटा नीतिहरू समावेश गरिएको छ। 13वटा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनी डडड धारामा उल्लेख गरिएको छ। धारा 56(1)। नेपालको संविधान 2072 अनुसार प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम डडडको सिफारिस बमोजिम हुने व्यवस्था गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? न्याय सम्बन्धी हक। नेपालको संविधानको अनुसूची 2 डडसँग सम्बन्धित छ। राष्ट्रिय गान।
यसमा भाग लिन लाइक, कमेन्ट र यस च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। कमेन्ट गरेका साथीहरू मध्येबाट विजेता छानिन्छ। अझैसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टी पनि दबाउनुहोला। घन्टी दबाएर अल नोटिफिकेसन अन गर्नुहोला, त्यसले नयाँ भिडियो आयो भने तपाईलाई जानकारी गराउनेछ।